दर्शकवृन्द, एउटा भनाइ छ, निराशावादीहरू हरेक अवसरमा समस्या देख्छन्, तर आशावादीहरूले हरेक समस्यामा अवसर। नमस्कार, म एनी कुँवर, मनी टक्समा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, भनिन्छ नि, चुनौतीको बीचमा नै अवसर हुन्छ। तपाईले कुनै क्षेत्रमा समस्या देख्नुभयो, मान्नुस् त्यहाँ अवसर पनि छ। आज हामीसँग यस्तै कथा छ जसले समस्यामा उद्यम देखे।
दर्शकवृन्द, तपाई हामी पत्रिका दैनिक रूपमा पढ्छौँ। पत्रिकामा आएका समाचार वा सूचनाकै आधारमा हामी आफ्नो धारणा बनाउँछौँ। तर पत्रिकामा आएका समाचार पढेर उद्यमी बन्ने सपना देख्नेको कथा आजको मणिकथामा। दर्शकवृन्द, हामीले भन्ने गरेका छौँ नि, जहाँ अभाव छ त्यही अवसर छ भनेर। काठमाडौँ विश्वविद्यालयबाट बायोटेकमा स्नातक अध्ययन सकेका केही विद्यार्थीलाई एक दिन पत्रिकामा आएको मलको अभाव भन्ने समाचारको शीर्षकले मन छोयो।
न्युज पेपरमा हेडिङ थियो केमिकल फर्टिलाइजरको हाहाकार भनेर, फर्टिलाइजरको हाहाकार, त्यही एउटा पोइन्ट थियो जुन चाहिँ हामीलाई चाहिँ क्लिक गरेर चाहिँ यो सेक्टरमा इन्ट्री गरे हो।
उनीहरूले साथीहरूसँग समूहमा छलफल गरे, कसरी गर्ने, यसको सम्भाव्यता लगायतका विषयमा अनुसन्धान सुरु गरे। कम लगानीमा काम गर्न सकिने र चरम लोड सेडिङको समयमा पनि खासै विद्युत आवश्यक नपर्ने भर्मिङ कम्पोस्ट मल उत्पादन उनीहरूको मुख्य रोजाइमा पर्यो। मल अभावमा उनीहरूले आफ्नो उद्यम देखे।
जस्तो हाम्रो जस्तो यङ न्यू आइडियाजहरूलाई चाहिँ यो सेक्टरमा चाहिँ स्कोप बढी छ, किनभने अभियसली जहाँ कम्पिटिसन धेरै छैन त्यहाँ चाहिँ सानो लगानीबाट पनि त्यो यो क्षेत्रमा चाहिँ इन्ट्री गरेर चाहिँ काम गर्न सकिन्छ, अन्टरप्रेनरसिप डेभलप गर्न सकिन्छ भनेर थियो। र अर्को भनेको चाहिँ तपाईँको हामी जति बेला काम सुरु गर्न लाग्थ्यो त्यति बेला चाहिँ तपाईँको एग्रिकल्चरमा चाहिँ इनपुट्स जस्तै फर्टिलाइजरहरूको चाहिँ ह्युज सर्टेज भइरहेको थियो। अनि त्यो ग्याप हाम्रो लागि अपर्च्युनिटी भयो। त्यो ग्यापलाई चाहिँ क्यास कसरी गर्न सकिन्छ भन्ने सोच्दाखेरि चाहिँ यो भर्मी कम्पोस्ट चाहिँ एउटा विकल्पको रूपमा आएको थियो हामीलाई चाहिँ।
सुरुमा उनीहरूलाई टिस्यु कल्चर गर्ने कि भन्ने सोच पनि नआएको कहाँ हो र, तर यसमा लगानी ठूलो मात्रामा लाग्ने भएपछि उनीहरू पछि हटेका हुन्। नेपालमै केही गर्ने भनेर कम्मर कसिसकेका उनीहरूलाई यही केही नगरी सुक्खै थिएन र भएन पनि। कम लगानी लाग्ने र नेपाल कृषि प्रधान देश भएकोले भर्मिङ कम्पोस्ट मल तयारीले उनीहरूको ध्यान खिच्यो। उद्यम सुरु गर्न चारजना साथीहरूको समूह बन्यो। यसको लागि उनीहरूले यस्तो मल उत्पादन अन्यत्र भएको छ वा छैन, सरकारी सेवा सुविधा के छ लगायतका विषयमा अध्ययन अनुसन्धान गरे र कुनै पनि हालतमा केही वर्ष यही क्षेत्रमा दुःख गर्ने र सफल उद्यमी बन्ने अठोट पनि गरे।
काम सुरु गरिसकेपछि 3 वर्ष चाहिँ हामी केही पनि गर्दैनौँ। 3 वर्ष चाहिँ यो कामलाई हेर्छौँ। अनि 3 वर्षपछि पनि केही पनि नहुने देख्यो भने चाहिँ सबजना आफ्नो आफ्नो बाटो लाग्ने। तर 3 वर्ष चाहिँ यो काम गरिसकेपछि चाहिँ कोही पनि कतै पनि लाग्दैन। अनि जुन यो 3 वर्षमा चाहिँ हाम्रो अब चाहिँ बढ्न सकिन्छ भनेपछि चाहिँ अझ यो बढेर आएको हो।
उनीहरू भन्छन्, सफल हुने विश्वास कम थियो। सुरुमै ठुलो मात्रामा लगानी गर्न पनि डर लाग्यो। 10 केजी गणौरा लिएर सुरुमा उनीहरूले पाइलट रिसर्च गरे। त्यो अवधिमा सुरुमा जम्मा 300 केजी मल उत्पादन भयो। अब व्यवसाय सफल होला जस्तो ठानेर चारजना साथीहरू मिलेर 4-4 लाख रुपियाँ उठाए र जम्मा 16 लाख रुपियाँको लगानीमा यो व्यवसाय जन्मियो। अनि गणौराबाट उत्पादन हुने मल भर्मिङ कम्पोस्ट मल उत्पादन सुरु भयो। अहिले उनीहरूले मासिक 50,000 केजी र वार्षिक 6 लाख केजी मल उत्पादन गरिरहेका छन्। वार्षिक झन्डै 2 करोड रुपियाँको बिक्री भइरहेको छ। 16 लाख रुपियाँबाट सुरु गरेर उनीहरूले झन्डै 1.5 करोड रुपियाँ लगानी पुर्याइसके।
उनीहरूले ठ्याक्कै यदि नाफा छ चाहिँ भनेनन्, तर भन्छन् राम्रो आम्दानी गर्न नसकेको भए कहाँ टिकिन्थ्यो र।
हामीले 600 टनबाट र प्लस चाहिँ हाम्रो चाहिँ अरू जैविक ल्याबहरूको प्रोडक्टबाट अहिले चाहिँ लगभग लगभग राम्रै आम्दानी गरिरहेको छौँ भन्दा नि हुन्छ। किन भन्दाखेरि लगभग 1.5 करोडसम्मको चाहिँ हामीले चाहिँ सेल्स गरिरहेको छौँ अहिले। काम गरेपछि त अभियसली नाफा त हुनै पर्यो, नत्र त सर्भाइभ गर्न सकिन्न।
सन् 2012मा 100 किलो गडौलाबाट उनीहरूको उद्यम यात्रा सुरु भएको थियो। गडौला सुरुमा भारतबाट ल्याइएको थियो। 1 केजीको मूल्य 2500 रुपियाँ तिर्नु परेको थियो। अहिले उनीहरूसँग गडौला मात्र झन्डै 3000 केजी पुगिसकेको छ। सुरुमा त उनीहरूले कोही कामदार समेत राखेका थिएनन्। झन्डै 2 वर्ष उनीहरू आफैले सबै काम गरे।
किनभने त्यति बेला हामी कहाँ टाइम पनि प्रशस्त थियो अनि अरू काम पनि थिएन, यसमै लाग्ने भन्ने एउटा हाम्रो मोटिभेसन पनि इच्छा पनि थियो। अनि हामीले त्यो कन्स्ट्रक्सन पनि आफै गर्थ्यौँ, त्यो पिट बनाउने पनि आफै गर्थ्यौँ। कहिले परिआएको बेला, किनभने हाम्रो प्रोडक्सनै सुरुमा कम थियो, 300 केजी पर मन्थ। त्यसमा चाहिँ म म्यान पावर राखौँ भन्ने अब त्यसको कुनै अर्थै रहेन। सुरुवाती क्षणमा मान्छेले आफू सिक्नु पनि पर्छ होइन, पढेको कुरा 20% कभर गर्छ भने प्र्याक्टिकलले 80% कभर गर्छ। अनि त्यो प्र्याक्टिकल जबसम्म आफू साउन्ड भइँदैन अरूलाई त्यो अनुसार काम गराउन सकिँदैन। त्यो सुरुवातमा चाहिँ हामीले आफै काम गर्ने गर्थ्यौँ, लगभग 1 वर्ष 2 वर्ष जति हामीले आफै काम गरेको थियौँ।
अहिले 8 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। सुरुवाती चरणमा सँगै रहेका साथीमध्ये एकजना साथी विदेश गए। अहिले 3 जना मिलेर काम गरिरहेका छन्।
सानो लगानीबाट पनि तपाईँले सुरुवात गर्न सक्नुहुन्छ, तर चाहिँ मेरो सजेसन छ एक्लै नगर्नु होला, टिमवर्क भयो भने चाहिँ तपाईँलाई चाहिँ सजिलो हुन्छ काम गर्नको लागि। हामी नेपालीहरू चाहिँ टिमवर्कमा चाहिँ अलिक पछाडि छौँ र टिम भयो भने चाहिँ तपाईँले यो व्यवसाय सफलपूर्वक अगाडि बढाउन सक्नुहुन्छ।
उनीहरूले आफ्नो व्यवसायको दायरालाई पनि बढाउँदै लगेका छन्। भर्मिङ कम्पोस्ट मलसँगै जैविक विषादी पनि उनीहरूले उत्पादन थालेका छन्। गडौला पनि बिक्री गर्न सुरु गरेका छन्। उनीहरूको उत्पादनलाई बजारीकरण गर्नका लागि सुरु सुरुमा कृषकहरूलाई निकै बुझाउनु पर्यो, तर बिस्तारै बजार सहज बन्दै गयो। अहिले त धेरैजसो प्रयोगकर्ताहरू अरूले भनेको सुनेर पनि मल किन्न आउन थालेका छन्।
क्वालिटी पनि कन्सिस्टेन्ट राखिरहेको थियौँ होइन। अनि क्वालिटी सँगसँगै अब जसरी मार्केटको डिमान्ड बढ्दै गयो, प्रायः हाम्रोमा चाहिँ माउथ टु माउथ कम्युनिकेसन, यो एकजनाले युज गर्नुभयो अरूलाई उहाँको सामान राम्रो छ युज गर्नुहोस् भनेर त्यसरी रिकमेन्डेसन मार्केटिङ हाम्रो बेसी भएको हो। र मार्केटिङ त्यसरी नै बढ्दै गयो, हाम्रो प्रोडक्सन पनि त्यसरी नै बढ्दै गयो। अनि हाम्रो भर्मी कम्पोस्टिङ मेन डिपेन्डेन्ट के हुन्छ भने पपुलेसन अफ अर्थवर्मको जनसङ्ख्या कति छ भनेर। अब अर्थवर्मको जनसङ्ख्या जसरी जसरी बढ्दै गयो हाम्रो प्रोडक्सन पनि त्यसरी नै बढ्दै गयो।
6 वर्षको अवधिमा उनीहरू कम्पोस्ट मल उत्पादनमा सफल बाटोमा लागेका छन्। सफलतासँगै सबै प्रकारका अर्गानिक कृषि सामग्री उत्पादन गर्ने अबको उनीहरूको अर्को लक्ष्य हो।
दर्शकवृन्द, बाहिरबाट हेर्दा कुनै पनि व्यवसाय सजिलै गरी चलिरहेको छ जस्तो लाग्न सक्छ हामीलाई, तर त्यसका सञ्चालकले खाएको हन्डरको आफ्नै कथा हुन्छ।
काठमाडौँ युनिभर्सिटीमा पढेको भनेको लाखौँ खर्च गरेर पढेको भनेको भोलि काम के गर्ने त भन्दाखेरि चाहिँ गोबरमा गर्ने। त्यो एउटा सामाजिक दृष्टिकोण चाहिँ अब के किन पढ्यो भने फेरि भोलि काम चाहिँ आएर चाहिँ गोबरमा गरिरहेको छ। त्यो एउटा पार्ट छिचोल्न चाहिँ धेरै नै गाह्रो परेको थियो।
त्यति बेला मान्छेले त्यो कुरा बुझ्दैन, यिनीहरूले पढेर आएछन्, अब काठमाडौँ युनिभर्सिटीबाट पढेर आएछन्, के गरिरह होला, बाहिर गयो भए हुन्थ्यो भन्ने चाहिँ प्रतिक्रिया हुन्थ्यो। अनि हामीले पनि त्यही भन्थ्यो, अहिले हेर्दै जानुहोस् अब कस्तो हुन्छ भनेर। अनि अहिले चाहिँ जे होस् सबै कन्भिन्स छन् हाम्रो कामबाट।
गडौँला ल्याउँदाखेरि छुट्टै कहानी छ, किन भन्दाखेरि यो गडौँला भन्ने आइटम चाहिँ इन्डियाबाट चाहिँ तपाईँको फाइटो सेनिटरी सर्टिफिकेटहरू सबै ल्याएर गऱ्यौँ, जसो ल्याउँदाखेरि चाहिँ त्यहाँ पनि हामीलाई निकै नै टाइम लागेको थियो। त्यसपछि यहाँ भन्सारमा आउँदाखेरि चाहिँ तपाईँको नाकामा चाहिँ यो गडौँला आइटम चाहिँ कतै पनि दर्ता भएर रहेनछ।
त्यही भएर त्यहाँ पनि कर्मचारी पनि अन्यलमा हुनुहुन्थ्यो, यसलाई के भनेर चाहिँ भित्राउने। त्यति बेला चाहिँ हामीले ल्याउँदाखेरि तपाईँको 50% क्वान्टिटी हाम्रो त्यो ल्याउने दौरानमा चाहिँ गडौँला मरेका थिए। म्यानेजमेन्टको चाहिँ अलि त्यति बेला चाहिँ हामी किन साइन्स ब्याकग्राउन्डको स्टुडेन्ट थियौँ, यो चाहिँ त्यही भएर चाहिँ कुनै व्यवसाय सुरु गर्नुभन्दा अगाडि चाहिँ सम्पूर्ण चाहिँ नलेज चाहिँ हुनुपर्दो रहेछ। अब हामी कहाँ टेक्निकल नलेज थियो, म्यानेजमेन्ट नलेज थिएन। सायद त्यही भएर नै हामी चाहिँ पहिला रिसर्च गर्नुभन्दा अगाडि नै कम्पनी दर्ताहरू गरेर जग्गा लिजमा लिएर त्यसपछि चाहिँ स्टार्ट गरे हौँ, जसले गर्दाखेरि हामीलाई फाइनेन्सियल लोड पनि पर्या हो। किन भन्दाखेरि त्यो रिसर्च गर्ने चाहिँ हामीले सायद आफ्नो घरमा पनि गरे भए त्यो ड्युरेसनको कस्ट हामीलाई पर्दैन थियो, कम्पनी दर्ता गर्ने झन्झट त्यति बेला गर्नु पर्दैन थियो।
त्यतिखेर समस्या चाहिँ के थियो भन्दाखेरि चाहिँ काठमाडौँ महानगरपालिकालाई चाहिँ फोहोर व्यवस्थापन गर्न गाह्रो, अनि अर्को कुरा भनेको चाहिँ यो हाम्रो कृषक दाजुहरूलाई चाहिँ जहिले पनि मलको चाहिँ अभाव। त्यो दुईवटा कुरालाई चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ फोहोरलाई चाहिँ मल बनाउन सकिन्छ है भन्ने त्यो विचार राखेर चाहिँ हामीले यो भर्मी कम्पोस्टिङ सुरु गरेको।
दर्शकवृन्द, अर्को महत्त्वपूर्ण कुरा त अझै यहाँ छ है। गडेउला मल तयारी गर्ने कुरा त छँदैछ, अझ यसको बजार त झनै भन्नै नपर्ने। पत्यार लागेन?
दर्शकवृन्द, तपाई यो व्यवसाय गर्न चाहनुहुन्छ भने यसको बजार पनि ठुलै देखिएको छ है। हेर्नुस् त, गडेउलाबाट उत्पादन हुने मलको बजार वार्षिक 10 देखि 20% सम्म बढ्दै गएको छ।
यो त हाम्रो प्रोडक्सनले नै भन्छ, किन हामी 300 केजी पाइलट प्रोजेक्टबाट सुरु गरेर अहिले वार्षिक 6 लाख केजी चाहिँ हामी चाहिँ गडौँले मल उत्पादन गरेर बजारमा खपत भइरहेको छ। सिजनमा चाहिँ यो तपाईँको पुग्दैन, हामीलाई अपुग हुन्छ यो क्वान्टिटी। तपाईँको किसानहरूले हामीलाई पहिले नै अर्डर गर्नुहुन्छ अनि हामी तयार पारेर राखिरहेको हुन्छौँ यो गडौली मल चाहिँ। र वार्षिक तपाईँको हाम्रो ट्रेन्ड हेर्दाखेरि चाहिँ 10 देखि 20% सम्मको चाहिँ रेन्जमा चाहिँ यसको मार्केट डिमान्ड चाहिँ बढिरहेको छ। र आजकल हाम्रो चाहिँ यो अर्ग्यानिकतिर पनि हाम्रो कन्ज्युमरहरूको चाहिँ टेस्ट चाहिँ बढिरहेको छ, अर्ग्यानिक खाउँ भनेर चाहिँ, किन स्वस्थ रहनु पर्यो भनेर। अनि त्यही भएर यसको चाहिँ डिमान्ड चाहिँ हाम्रो वर्षेनी बढी नै रहेछ।
जैविक पदार्थबाट बनेको यो गडेउला मलमा बोट बिरुवालाई चाहिने विभिन्न 16 प्रकारका तत्त्व पाइन्छ। अझ अहिले त बाली बिरुवामा रासायनिक मल प्रयोग गरे पनि कम्तीमा सुरुवाती चरणमा भने अर्गानिक मल नै प्रयोग गर्ने गरिएको छ। अनि अर्गानिक वस्तु प्रयोग गर्ने जीवन पद्धति पनि।
बिरुवा सार्ने बेलामा, खेतमा सार्ने बेलामा चाहिँ रसायन प्रयोग गर्ने कृषकहरूले पनि यो मल चाहिँ प्रयोग गर्नुहुन्छ। त्यही भएर प्राङ्गारिक खेती गर्ने प्राङ्गारिक कृषकहरूमा पनि यो मल जाने भयो, रासायनिक खेती गर्नेमा पनि सुरुवाती अवस्थामा जाने भयो। अब घर गृहिणी करेसाबारी कौशी खेतीमा पनि यो मल चाहिँ प्रथम रोजाइमा पर्ने भयो। त्यसरी भइरहेको छ।
एक विश्वासिलो तथ्याङ्क अनुसार गएको वर्षको तुलनामा यस वर्ष मल आयातमा 80% वृद्धि भएको छ। यो तथ्याङ्कले पनि भर्मिङ कम्पोस्ट मलकै बजारलाई इङ्गित गर्छ। अब अर्को तथ्याङ्क हेरौँ। कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङले गरी झन्डै 3 लाख मेट्रिक टन युरिया, डिएपी लगायतका मल अन्य देशबाट ल्याइरहेको छ। सरकारको सहुलियतका रूपमा आउने यो मलका लागि चालु आर्थिक वर्षका लागि मात्र झन्डै 3.5 अर्ब खर्चिएको छ।
3-4 वर्षदेखि यता राज्यले बजेट पनि बढाउँदै लगेको छ केही न केही मात्रामा र हामीले किन्ने मलखादको आयात पनि कृषि विकास मन्त्रालयले दिएको बजेटको आधारमा हामीले पनि 2 लाख टनभन्दा बढीको कार्यक्रम गरिरहेछौँ र करिब करिब 1 लाख टनको कार्यक्रम साल्ट ट्रेडिङले गर्छ। यसरी हेर्दा करिब 3 लाख टनको कार्यक्रम हुन्छ वार्षिक र मन्त्रालयले विनियोजन गरेको बजेटको आधारमा हामीले कार्यक्रम बनाउँछौँ। र यो चालु वर्षको कुरा गरियो भने हामीलाई 344 करोड बजेट प्राप्त हुने अनुमान थियो त्यतिखेर र त्यसको आधारमा हामीले 2,30,000 मेट्रिक टन मल खरिद गर्ने लक्ष्य राखेका थियौँ र त्यो अनुरूप हाम्रो कार्यक्रम पनि अनुसार लगभग सबै मल आइसकेको छ।
दर्शकवृन्द, आगामी आर्थिक वर्षका लागि त 3 अर्ब 75 करोड रुपियाँ रकम मल आयातका लागि माग गरिएको छ। तर अझै अर्को जान्नुपर्ने कुरा के छ भने यसले पनि बजारमा मलको माग पूरा गर्न सक्दैन।
एक तथ्याङ्क अनुसार 7 लाख मेट्रिक टन भन्दा बढी मलको माग नेपालमा छ। यसरी हेर्दा अझै 4 लाख मेट्रिक टन मल अपुग छ।
भनेअनुसारै किसानलाई ठ्याक्कै मल दिन त सकिएन, त्यो अवस्था त छ नि। त्यो भएको हुनाले अब राज्यले के गर्नु पर्यो भने कमसेकम पुरै माग पुरा हुने अवस्था नभए तापनि करिब करिब नजिक 70%सम्म जान सक्यो भने, जस्तो 7 लाखको ठाउँमा 4 लाख टन मात्रै हामीले किन्न सक्यौँ भने किसानलाई मलको अभावको अवस्था देखिँदैन। अलिअलि हाम्रो खुला सिमाना भएको कारणले भारतबाट पनि केही मल आउँछ कता कति रूपमा होइन, त्यसले पनि केही न केही हाम्रो मागलाई धानेको अवस्था छ। त्यसले गर्दा राज्यले अलिकति अनुदान बढाउनु पर्ने अवस्था देख्छु।
यी सबै तथ्याङ्कको निचोड हो। नेपालमा मल अभाव छ र त्यो मलको अभाव भर्मिङ कम्पोस्ट अर्थात् गडेउलाबाट उत्पादित मलबाट पूर्ति गर्न सकिन्छ। सरकारले पनि नेपालमै उत्पादन गरिने यस्ता कम्पोस्ट मल तयारीमा सहुलियत दिने गरेको थियो।
अस्ति भर्खर नीति तथा कार्यक्रम आयो सरकारको, त्यसमा पनि कृषिलाई एकदम जोड दिएको छ र कृषि उत्पादनको मेन एउटा चाहिँ इनपुट भनेको के हो त भनेदेखि मल हो। त्यसले गर्दाखेरि खास गरी रासायनिक मल, प्राङ्गारिक मल र जैविक मलहरू प्रशस्तै मात्रामा प्रयोग गर्न सक्यौँ भने मात्रै हामीले चाहिँ राम्रो उत्पादन लिन सक्छौँ। र यदि हामी सबै प्रदेशहरूमा इभन स्थानीय निकायहरूमा हामीले चाहिँ यो प्राङ्गारिक मल कारखानाहरू स्थापना गर्न सक्यौँ भने वास्तवमा गुणस्तरीय मलहरू चाहिँ हामीले उत्पादन गर्न सक्छौँ।
अर्को गजबको कुरा के पनि छ भने नि दर्शकवृन्द, यो मल उत्पादन घरमा नै पनि गर्न सकिन्छ।
घरभित्रै पनि अथवा कुनै एउटा हामीसँग सानो ठाउँ छ भने पनि भाँडोमै पनि गडौँला पाल्न सकिन्छ। त्यो भाँडोमा चाहिँ अब घरबाट निस्किने दैनिक रूपमा भान्साबाट निस्किने फोहोरहरूलाई चाहिँ गडौँलालाई खुवाएर यो मल बनाउन पनि सकिन्छ। त्यो एउटा भयो। अब होइन करेसाबारी छ, बगैँचा छ भन्यो भने चाहिँ सानो ठाउँमा चाहिँ बाहिरै खुल्ला रूपमा ड्याङ बनाएर पनि घरेलु फोहोर लगायत आफ्नो करेसाबारीहरूको फोहोर पनि व्यवस्थापन गरेर यो गडौँला मल सानो ठाउँदेखि लिएर ठुलो ठाउँ सबैमा गर्न सकिन्छ।
किङ्स कलेजले गरेको एक अध्ययन अनुसार रासायनिक मल प्रयोग गरेर उत्पादन भएको वस्तुभन्दा अर्गानिक वस्तुको बजार भाव प्रति केजी 10 रुपैयाँदेखि 40 रुपैयाँ भन्दा बढी छ। ल है दर्शकवृन्द, नेपालमा मलको माग पनि छ। बढ्दै गएको अर्गानिक जीवन पद्धतिले झनै भर्मिङ कम्पोस्ट मलको महत्त्व बढाइदिएको छ। अब फेरि तपाईँ सोच्दै हुनुहोला मलको बजार पनि छ तर लगानी चाहिँ कति लाग्छ भनेर। यो व्यवसाय 20 लाख रुपैयाँबाटै सुरु गर्न सकिन्छ। प्राविधिक हिसाबले पनि त्यति धेरै जटिलता छैन। तपाईले जान्नै पर्ने अर्को कुरा के छ भने गडेउला मल व्यवसाय सुरु गरेको पहिलो 3 महिनापछि मल तयार हुन्छ। यो व्यवसायबाट बजारमा स्थापित हुन कम्तीमा वर्षको 1 लाख किलो मल उत्पादन गर्न भने सक्नुपर्छ है। गडेउला संवेदनशील वस्तु भएकाले धेरै तातो र चिसोको अवस्थाबाट बचाउनुपर्छ। साधारणतया मल उत्पादनका लागि 24 देखि 30 डिग्री सेल्सियस तापक्रम उपयुक्त मानिन्छ। जनशक्ति व्यवस्थापन लगायतमा ध्यान दिने हो भने गडेउला मल उत्पादन व्यवसाय तपाईका लागि एउटा महत्त्वपूर्ण विकल्प हुन सक्छ है।
दर्शकवृन्द, हामी त्यही बन्छौँ जुन कुरा लगातार गर्छौँ। त्यसैले कामले होइन, काम गर्ने बानीले हामीलाई सफलताको चुचुरोमा पुर्याउँछ। यही भनाइसँगै आजलाई बिदा दिनुहोस्। नमस्कार।